लाई हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। अहिले भने म मर्दी हिमालको बेस क्याम्पमा छु। समुद्री सतहबाट 4500 मिटरको उचाइमा रहेको यो बेस क्याम्प क्षेत्रबाट तपाईँहरूमाझमा जोडिरहेको छु। बेस क्याम्प यता रहेको छ, यहाँ रहेको छ। म यो ठाउँबाट विशेष गरी यो भिडियो किन बनाउँदैछु भने तपाईँहरूलाई अब म हिमाल अनि हिमालको हाइटसहित तपाईँहरूमाझमा देखाउन गइरहेको छु। अब विशेष त अहिले मैले तपाईँहरूमाझमा यो देखाइरहेको अन्नपूर्ण साउथ समुद्री सतहबाट 7219 मिटरको उचाइमा रहेको सुन्दर हिमाल हो। यो पोखरा, मुस्ताङ लगायतका विभिन्न ठाउँहरूबाट पनि देख्न सकिन्छ भने अलिकति यतापट्टि गइसकिसकेपछि हामी हिमचुली देख्छौँ। समुद्री सतहबाट 6400 मिटरको उचाइमा रहेको यो हिमचुली हो भने ठ्याक्कै यसको हिमचुलीको पछाडिपट्टि अन्नपूर्ण बेस क्याम्प रहेको छ भने अलिकति यता गइसकेपछि यो लामो रेन्ज देख्नुभयो तपाईँहरू। यो ग्लेसियरभन्दा माथिपट्टि अलिकति कालो छ, त्योभन्दा पछाडिपट्टि तपाईँहरूले लामो रेन्ज देख्नुभयो। त्यो संसारकै अग्लो मध्येको दसौँ नम्बरमा पर्न सफल अन्नपूर्ण प्रथम हो। अन्नपूर्ण प्रथम 8091 मिटरको उचाइमा रहेको छ भने यो संसारको दसौँ हाइएस्ट माउन्टेनका रूपमा रहिआएको छ भने नेपालको पर्यटनका रूपमा पर्यटनको कुरा गर्ने हो भने यही हिमाल आरोहण सँगसँगै नेपालमा विदेशीहरू आउन सुरु गर्नुभएको थियो भने त्यस्तै गरी यतापट्टि गइसकेपछि हामी गन्धर्वचुली देख्न सक्छौँ। अलिकति यतापट्टि गइसकेपछि हामी यो अन्नपूर्ण गङ्गापूर्ण देखिरहेको छ। बादल सँगसँगै गङ्गापूर्ण देख्न सकिन्छ 7500को मिटरको उचाइमा रहेको। अलिकति यतापट्टि 7500को मिटरको उचाइमा रहेको अन्नपूर्ण थ्री देख्न सकिन्छ भने यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ माछापुच्छ्रे। यो माछापुच्छ्रे देखिरहेको छ 6993 मिटरको उचाइमा रहेको भने यतापट्टि यो कालो कालो ढिस्को देख्नुहुन्छ, यो मर्दी पिक हो जुन 5525 मिटरको उचाइमा रहेको छ। हामी तपाईँहरूलाई यो भिडियोमा सुन्दर दृश्य देखायौँ, तपाईँहरू पनि आउन नभुल्नुहोला है त। यति सुन्दर छ, वाउ भन्ने खालको छ, हेर्नुहोस् त, वाउ छ ल। यस्तो सुन्दर ठाउँ, यस्तो रमणीय ठाउँबाट तपाईँहरूमाझ म जोडिएँ। धन्यवाद।